हजुर नमस्ते, म केदार सन्जेल। आजको यस कार्यक्रम प्रताप दासलाई नेपाल आइडल बनाऊ भन्ने कार्यक्रम रहेको छ र यस विषयमा हाम्रो नेपालका शीर्षस्थ नेताहरूबीच कुराकानी भइरहेको छ प्रताप दासलाई जिताउँ भन्ने अभियानमा, र उहाँहरूको कुराकानी हामी हेरौँ।
निश्चित रूपमा अभिवादन छ कमरेड।
अभिवादन छ। हेर्नुहोस्,
निश्चित रूपमा केमा व्यस्त हुनुहुन्छ?
वास्तवमा म हिजो आजको समयमा प्रताप दासलाई जिताऊ भन्ने अभियानमा म लागेको छु। हेर्नुहोस्,
निश्चित रूपमा के दास भन्नुभयो?
हो हेर्नुहोस्, क्यामेराको स्मरण शक्ति छैन कि क्या हो? प्रताप दास भनेर कतिचोटि भन्नु?
निश्चित रूपमा अस्ति अस्ति देवी ग्याउले कि के ग्याउले भने सुन्थे, अहिले के उम्मेदवारै चेन्ज गर्नुभयो कमरेड?
हो हेर्नुहोस्, तपाईँ वास्तवमा नेता हो कि के हो यो? तपाईँको दिमाग एउटा मात्र चल्छ कि के हो? प्रताप दास भनेको राजनीतिको विषय होइन। हेर्नुहोस्, हामी नेपाली जनताको रूपमा पनि काम गर्छौँ, देशमा रहेको प्रतिभाशाली युवाहरूलाई पनि अगाडि बढाउँछौँ। हेर्नुहोस्, त्यही भएर प्रताप दास नेपाली आइडलका एक प्रतिस्पर्धी युवा हुन्, धेरै राम्रो हुनुहुन्छ।
निश्चित रूपमा कमरेड, म त यो नेपाल आइडल साइडल भन्दा पनि भरतपुरमै मैले ध्यान केन्द्रित गरेको छु।
हेर्नुहोस्, कमरेड, तपाईँहरूले सानैदेखि नेपाली जनतालाई कसरी मार्ने, कसरी अरू उनीहरूलाई हप्काउने, हतियार हातमा लिने, मान्छेलाई छक्काउने, यस्तो मात्र काम गर्नुभएको छ।
मुनि त्यस्ता काम हामीले छोडिसक्यौँ। हामीसँग अहिले मात्र च्यात्ने, केही च्यात्नु छ भने खबर गर्नु होला बरु। हामी च्यात्ने काम गर्छौँ। भरतपुरमा जसरी हुन्छ हाम्री छोरी रेणुलाई मुनि बडो गम्भीरतापूर्वक ढङ्गले जिताउने भनेर लागि परेका छौँ।
होइन कमरेड, च्यात्ने कुरो गर्नुहोस्। एक दिन तपाईँले यस्तो पाराले तपाईँको छोरी पनि तपाईँलाई च्यात्ने बेर लगाउँदैन। हेर्नुहोस्, हामी यो लोकतान्त्रिक समाजमा हामी राम्रोलाई छान्छौँ जहिले पनि। खासमा तपाईँ जस्तो हार्यो भन्दैमा च्यातेर हिँड्ने मान्छे होइन नेकपा एमाले।
मुनि निश्चित रूपमा को हो यो दास हो कि खास हो चिन्दिन त यो।
हेर्नुहोस् कमरेड, वास्तवमा हामी जस्तो देशका शीर्ष नेताहरूले देशमा रहेको विद्यमान हाम्रा प्रतिभाशाली व्यक्तित्वहरूलाई अगाडि ल्याउनुपर्छ।
मुनि निश्चित रूपमा के को प्रतिभा छ र यसमा?
हेर्नुहोस्, कति भन्नु यो कमरेड, कति सम्झाउनु तपाईँले। प्रताप दास नेपाल आइडलका एक प्रतिस्पर्धी युवा हुन्। हेर्नुहोस्,
निश्चित रूपमा यो नेपाल आइडल भने चाहिँ कुन प्रधानमन्त्री सभा सदहरू मात्र थाहा थियो मलाई, गाउँले प्रमुख वडा अध्यक्ष थाहा थियो। यो नेपाल आइडल भने चाहिँ कुन खालको पद हो?
हेर्नुहोस्, क्यामेरालाई केही उनै छैन। हेर्नुहोस्, सोच्ने शक्ति नै छैन कामरेडसँग, कहाँबाट हुन्छ? नेपाल आइडल भनेको गीत गाउने। हेर्नुहोस्, सङ्गीतसँग मान्छेको जीवन गाँसिएको हुन्छ। गीत गाउने मानिसहरूको एउटा त्यो समूह हो। त्यो समूहले के गर्छ भनेदेखि आफ्नो जसको गीत गाउनु ट्यालेन्ट छ त्यसलाई अगाडि बढाउने एउटा यो अभियान हो। हेर्नुहोस्,
निश्चित रूपमा भोट हाल्नुपर्छ भन्नुहुन्छ। मुनि हामी त पार्टीमा मात्रै भोट हालिराखे, राजनीतिमा मात्रै भोट हालिराखे मान्छे, अनि कहिले हाल्नु पर्ने हो, कहाँबाट हाल्ने हो, को मतपत्र कहाँ हुन्छ, कस्तो हुन्छ, चुनाव चिन्ह के हो प्रताप दासको?
हेर्नुहोस्, के सोच्नु भएको छ? प्रताप दासको मतपत्र राजनीतिको जस्तो प्लाटी हाल्ने होइन। हेर्नुहोस्,
निश्चित रूपमा कस्तो हुन्छ त?
म कामरेडलाई भन्न चाहन्छु, प्रताप दासलाई जिताऊ अभियानमा तपाईँ पनि लाग्नुहोस्, म्यासेज बक्समा जानुहोस्। कि म्यासेज पनि खोल्न आउँदैन तपाईँलाई?
निश्चित रूपमा हामी मतपत्रको बक्सै थाहा थियो, हामीसँग ट्रेनिङ प्राप्त च्यात्ने कमरेडहरू पनि मैले भर्ती गरिरहेको थिएँ, तर यो म्यासेज बक्स भने अलिक प्रश्न भएन कमरेड।
हेर्नुहोस्, म भन्छु तपाईँलाई, हेर्नुहोस्, म्यासेज बक्स भनेको म्यासेजमा जानुहोस्। म्यासेज कहाँ हुन्छ भनेर नसोध्नु फेरि।
मुनि म्यासेज के हो, यो म्यासेज कहाँ हुन्छ मैले सोधेँ कमरेड।
हेर्नुहोस्, यतिखेर नेपाली जनताले तपाईँलाई सुनेको भए के हुन्छ?
निश्चित
म्यासेज बक्स भनेको नजान्ने के हो तपाईँ? हेर्नुहोस्, मोबाइलमा, आफ्नो मोबाइलमा जानुहोस्, त्यहाँ म्यासेज बक्स भन्ने हुन्छ, त्यसभित्र छिर्नुहोस्, 35225
मुनि के भन्नुभयो?
टाइप गर्नुहोस्, 35225,
म पठाउने।
त्यसमा पठाउने 10 लेखेर। हेर्नुहोस् कमरेड,
मुनि निश्चित रूपमा टेन।
भनेको 10 लेखेर त्यसमा पठाउने।
हेर्नुहोस्, पठाउने काम पनि तपाईँलाई भन्छु फेरि, तपाईँहरू जहिले जे पायो जे पायो च्यात्ने काम मात्र गर्नुहुन्छ।
निश्चित रूपमा।
त्यो चाहिँ कसरी पठाउने भन्ने कुरो सुन्नुहोस् कमरेड। बिहिबार राति
मुनि यो बिहिबार राति भने चाहिँ हाम्रो भोट हाल्ने समय
भोट हाल्ने, तर मतपत्रमा होइन, म्यासेज बक्समा
म्यासेज बक्समा मुनि निश्चित रूपमा म्यासेज गर्ने, मुनि त्यसरी भनौँ त।
हो। बुझ्नु भएको छ अहिले?
मुनि बुझ्दैछु, मुनि तरिका भन्नुहोस्।
बुझ्दैछु, बुझ्दैछौ। हस्, म भन्छु हेर्नुहोस्, राति 8:45देखि सुरु हुन्छ।
कुन दिन भन्नुभयो कमरेड?
हेत्तेरी कमरेडजीको स्मरण शक्ति नै गएको जस्तो छ। फेरि मतपत्र च्यातेकै जहिले जहिले याद आइरहेछ क्या हो।
मुनि निश्चित रूपमा त्यतातिर मात्रै ध्यान भएर अहिले अन्त सोच्न पाएकै छैन।
ठिक छ, अब हामी प्रताप दासलाई नै बिहिबार 8:45, रातिको 8:45देखि बिहान शुक्रबारको 12 बजीसम्म हेर्नुहोस्। तपाईँले म्यासेज बक्समा जानुहोस्, 35225 टाइप गरी 10 लेखी पठाउनुहोस्, प्रताप दासलाई भोट जान्छ। हेर्नुहोस्,
मुनि निश्चित रूपमा 10 लेखेर 35225 मा लेखे पठाएपछि सेन्ड गरेपछि प्रताप दासलाई भोट जान्छ। निश्चित रूपमा अब उहाँले जित्ने कन्फर्मै हो त।
जान्छ, जित्ने कन्फर्म छ। तर खासमा जित्नु मात्र ठुलो होइन, ठुलो अङ्क हामीले भोट दिनु छ उहाँलाई। त्यही भएर के गर्नु छ भन्ने कुरो
निश्चित रूपमा सुन्नुहोस् कमरेड, म तपाईँलाई एउटा नयाँ टेक्निक दिन्छु। भोट सोट धेरै हाल्नु पर्दैन, ठिक्क ठिक्क हाले हुन्छ। यदि उहाँले हार्ने जस्तो सम्भावना देखियो, हार्न लाग्यो भने जस्तो भयो भने मलाई खबर गर्नु होला। मसँग मतपत्र च्यात्ने तालिम प्राप्त कमरेडहरूको लाइन छ, उहाँहरूलाई पठाइदिन्छु। उहाँहरूले म निश्चित रूपमा जसरी पनि प्रतापलाई जिताउँछ।
होइन, फेरि नेगेटिभ सेन्स मात्र ल्याउनुहोस्। होइन, त्यस्तो होइन कमरेड, यो लोकतान्त्रिक समाजमा हामीले राम्रो काम गर्नुपर्छ। हेर्नुहोस्,
निश्चित रूपमा राम्रै काम हो, प्रतापलाई जिताउनु पर्ने नै हो, च्यातेरै जितौँ।
होइन, फेरि कमरेडलाई दिमाग गएको छ क्या हो कमरेडको?
मुनि धेरै सोध्छु म, अलि बाठो पनि निश्चित रूपमा म जिताउनुको बाहुन।
होइन, हेर्नुहोस्, बढी बाँदर च्यार्ने भयो भने के च्यापेर बस्छ भन्ने कुरा तपाईँलाई याद हुन सक्छ। हेर्नुहोस्, त्यही भएर तपाईँको त्यो मतपत्र च्याप्न राखेका कार्यकर्ताहरूलाई बरु म्यासेज पठाउनु दिनुहोस्।
म्यासेज भन्नुभयो कमरेड, मुनि निश्चित रूपमा मैले केही बुझेँ कमरेड। वास्तवमा मतपत्र च्यात्नुभन्दा प्रताप दासलाई 35225 मा 10 लेखेर म्यासेज पठाउनु फाइदा रहेछ। निश्चित रूपमा म भोट हाल्न लागेँ कमरेड। हाम्रो पार्टीमा त अब केन्द्रीय कमिटीबाटै मुनि निर्णय गरेर सबै कमरेडहरूलाई भोट हाल्न लाउँछौँ कमरेड। अभिवादन।
होइन, बल्ल बल्ल तपाईँको घैँटोमा घाम लागेको छ, मलाई बडा खुसी लागेको छ।
निश्चित रूपमा बाहिर आँगनमा घाम लाग्यो होला, घैँटो त घरभित्र छ, कहाँबाट लाग्छ र कमरेड?
होइन कमरेड, के भएको? भोट हाल्न धेरै आतुर हुनुहुन्छ क्या हो?
मुनि निश्चित रूपमा मलाई हतारै भयो कमरेड, निश्चित रूपमा।
ल कमरेड, ठिक छ, त्यसको लागि बधाई छ, तर मतपत्र च्यात्ने काम चाहिँ कहिले नगर्नु।
ल कमरेड, निश्चित रूपमा कमरेडहरू अब ती मतपत्र च्यात्न तालिम दिएका कमरेडहरूलाई भोट हाल्न तालिम दिन्छु कमरेड। अभिवादन, नमस्कार कमरेड।
अभिवादन छ कमरेड। ल ल, राम्ररी जानु होला कमरेड। बल्ल बल्ल हाम्रो यो प्रचण्डजीको घैँटोमा घाम लागेको छ, मलाई बडा खुसी लागेको छ। जय कमरेड।
भोट हाल्नु, तपाईँहरूले भोट हाल्नु होला।
म पनि हिँडे कति बस्नु अब यहाँ जानु पर्यो।
हजुर, धन्यवाद। आजको प्रताप दासलाई नेपाल आइडल बनाऊ भन्ने कार्यक्रममा हाम्रो देशका शीर्षस्थ नेताहरूबीच भएको कुराकानी हजुरहरूलाई प्रस्तुत गरेँ र हजुरहरू पनि बिहिबार राति 8:45 देखि शुक्रबार बिहान 12 बजेसम्म हजुरहरूले 10 टाइप गरी 35225मा सेन्ड गरिदिनु हुन र प्रताप दासलाई नेपाल आइडल बनाउनु हुन सहयोग गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।